हजुर, प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म अहिले यहाँ के अरे सानो फुलबारी जस्तोमा बसिरहेको छु। यसो प्रभुले सृष्टि गर्नुभएको कुरालाई हेर्दैछु, आनन्द आउँछ जब तपाईँ र म परमेश्वरले सृष्टि गर्नुभएको फुलबारी हेर्छौँ, रुख बिरुवा हेर्छौँ, शीतल हावा चलेको हेर्छौँ, त्यो आनन्द आउँदछ। अनि साँच्चै नै परमेश्वरले जति कुरा सृष्टि गर्नुभएको छ, जुन कुरा परमेश्वरले बनाउनु भएको छ, त्यो कुरालाई जब हामी निहाल्छौँ, जब त्यो कुरालाई हेर्छौँ, हामीलाई परमेश्वरलाई महिमा दिन मन लाग्छ, परमेश्वरलाई उचाल्न मन लाग्छ। अनि साँच्चै नै यीशुमा आनन्द छ। म विशेष गरी तपाईँको माझमा केही उत्साहको वचन लिएर आएको छु। तपाईँलाई थाहा छ मेरा प्रिय, सेवकाईमा धेरै चुनौतीहरू आउँछ, सेवकाईमा धेरै चुनौतीहरू छ, तर त्योभन्दा पनि मुख्य कुरा सेवकाईमा जुन आनन्द छ, हेर्नुहोस् है, परमेश्वरको काम गर्दा जुन आनन्द हामीले पाउँछौँ, परमेश्वरको काम गर्दाखेरि जुन मिठास हामीले पाउँछौँ, परमेश्वरको काम गर्दा जुन रस हामीले पाउँछौँ, त्यो कुनै पनि कुरामा पाउँदैनौँ। हुनसक्छ मसँग सुन चाँदी होला, तर त्यो सुन चाँदीमा म त्यो आनन्द पाउँदिनँ जुन मैले परमेश्वरको काम गर्दा आनन्द पाउँछु। हेर्नुहोस् है, मसँग सुन चाँदी हिरा मोती सबै कुरा प्रशस्त होला, सबै कुरा सुन चाँदीको भण्डार होला, तर त्यो आनन्द मैले त्यो कुरामा पाउँदिनँ जुन आनन्द मैले परमेश्वरको काम गर्दा पाउँछु, परमेश्वरको काममा अगाडि गर्दाखेरि पाउँछु। हुनसक्छ मसँग शीश महल होला, बङ्गला गाडी सबै कुराहरू होला, तर त्यो आनन्द चाहिँ मैले त्यो कुरामा पाउँदिनँ। हामी प्रत्येकले पनि त्यो आनन्द त्यो कुरामा पाउँदैनौँ। मसँग ठुलो बङ्गला गाडी छ, मसँग रुपियाँ पैसा छ, मसँग प्रशस्त धन सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स छ, मसँग सबै कुरा प्रशस्त छ, तर त्यो कुरामा हामीले यति आनन्द पाउँदैन जुन आनन्द हामीले परमेश्वरको काम गर्दाखेरि पाउँछौँ। र मैले महसुस गरेको छु, मैले सेवकाई गर्न थालेको 12-13 वर्ष भयो, अनि साँच्चै नै सेवकाई गर्दाखेरि जुन भित्री आनन्द हुँदछ, हेर्नुहोस् है, सेवकाई गर्दाखेरि जुन भित्रीबाट जुन आनन्द आउँदछ, जुन भित्रबाट चाहिँ एउटा शान्ति आउँदछ, जब क्रिस्टको शान्तिले राज्य गर्दछ भने त्योभन्दा ठुलो कुरा केही होइन। यीशुले एक ठाउँमा यसरी भन्नुहुन्छ, वचनमा यसरी भन्नुहुन्छ प्रभु यीशु ख्रीष्टले कि परमेश्वरको काम गर्नु नै मेरो लागि भोजन हो। हेर्नुहोस् है, परमेश्वरको इच्छा पुरा गर्नु नै, परमेश्वरको काम गर्नु नै मेरो लागि भोजन हो। यीशु ख्रीष्टले किन भोजन भन्नुभयो भने संसारमा कुनै भी यस्तो व्यक्ति छैन जब उसले भोजन खाँदाखेरि उसले भोजनलाई चाहिँ छिछि भन्ने, भोजन खाँदाखेरि मुख बिगार्ने, मलाई भोजन चाहिँदैन, म भोजन बिना जिउन सक्छु कसले भन्दैन। कुनै भी व्यक्तिले जब भोको मानिसले जब भोजन खाँदछ भने तपाईँलाई थाहा छ, मुख मिठाई मिठाई खाँदछ, एकदम आनन्द मानेर खाँदछ, अनि त्यो भोजनको आनन्द लिँदछ एकदम राम्रोसँग चबाई चबाई, किनभने त्यो व्यक्तिले चाहिँ भोजनलाई चबाई चबाई आनन्द लिएर त्यो भोजनको रस, त्यो मिठास थाहा पाएको कारणले गर्दा त्यो भोजनलाई चाहिँ आनन्द साथ ढुक्कसँग हतार नगरिकन खाने गर्छ। यसकारण सेवाकाई पनि त्यही हो। जब तपाईँ र मैले जुन सेवकाई गर्दछौँ, जुन हामी परमेश्वरको काम गर्दछौँ भने मेरा प्रिय, हामीले जुन एउटा भोकोले भोजन खाँदा जुन आनन्द पाउँदछ, जुन मिठास पाउँदछ भने, जुन भित्रीबाट उसले चाहिँ एक शान्ति पाउँदछ भने, ठिक त्यसै गरी हो सेवकाईमा चुनौती छ, उतार चढावको कुराहरू छ, धेरै समस्याको कुराहरू हामीले भोग्नुपर्छ, धेरै सतावटको कुराहरू हामीले भोग्नुपर्दछ। तर जब हामी भित्र हृदयबाट पवित्र आत्माको शक्तिमा जब तपाईँ र म परमेश्वरको काम गर्दछौँ भने साँच्चै नै त्योभन्दा ठुलो आनन्द केही छैन, त्योभन्दा ठुलो शान्ति केही छैन। अनि म अक्सर यही भन्न चाहन्छु, मेरो मण्डलीका विश्वासी दाजुभाइलाई मै भन्छु, म तपाईँलाई पनि यही भन्दछु, धनी मानिस आफ्नो धनमा जति आनन्दित हुँदछ भने त्योभन्दा बढी हामी सयौँ सयौँ गुणा आनन्दित हुँदछौँ जब हामी तपाईँ र म चाहिँ परमेश्वरको काम गर्दछौँ भने। येशू ख्रीष्टले तपाईँ मेरो लागि यति थोक गरिसक्नु भएको छ। हेर्नुहोस् है, येशूले गर्ने काम सबै काम येशू ख्रीष्टले क्रुसमा गरिसक्नु भएको छ भने के तपाईँ र मैले आफ्नो पिताको इच्छाले पुरा गर्न सक्दैनौँ? के येशूले दिनुभएको जिम्मेवारी हामी पुरा गर्न सक्दैनौँ? येशूले हामीलाई धन्यको भन्नुहुन्छ। आज तपाईँ र मैले पनि येशू ख्रीष्टको काम गर्नु नि हाम्रो लागि भोजन हो भनेर ठान्नु पर्दछ। र अन्त्यमा म यही भन्न चाहन्छु, तपाईँलाई उत्साहपूर्ण वचन यही भन्न चाहन्छु, तपाईँसँग बङ्गला, गाडी, रुपियाँ, पैसा, धन सम्पत्ति, हिरा चाँदी, सुन मोती सबै थोक होला, तर त्यसमा तपाईँले त्यो आनन्द पाउन सक्नुहुन्न। हेर्नुहोस् है, धन सम्पत्तिमा, सुन चाँदीमा त्यो आनन्द पाउन सक्नुहुन्न।
जुन आनन्द तपाईँले र मैले परमेश्वरको काम गर्दाखेरि पाउँछौँ। किनभने त्यो आनन्द मैले महसुस गरेको छु। साँच्चै नै मैले आफ्नो पुरा जीवन चाहिँ मैले परमेश्वरको सेवकाईमा दिएको छु। यस्ता थुप्रै सेवकहरू छन् जो सेवकाईमा दिएका छन्। मैले यस्ता थुप्रै जवान भाइ बहिनीलाई पनि देखेको छु जोहरू विदेश पैसा कमाउन जानुभएको छ दुःख गरेर, तर उहाँले अक्सर मलाई फोन गर्नुहुन्छ र उहाँले पनि भन्नुहुन्छ, अब म नेपालमा आएर परमेश्वरको काम गर्नेछु, परमेश्वरको काम गर्नेछु। मेरा प्रिय, साँच्चै नै मेरा प्रिय, सांसारिक काम गर्दाखेरि त्यो आनन्द आउँदैन, सांसारिक जागिर खाँदाखेरि त्यो आनन्द आउँदैन, संसारमा गएर रुपियाँ पैसा कमाउँदा त्यो आनन्द आउँदैन जुन आनन्द तपाईँ र मैले परमेश्वरको काम गर्दा पाउँदछौँ। साँच्चै नै परमेश्वरले तपाईँ मेरो बाहिरी एजुकेसन हेर्नु न, हाम्रो पढाइ लेखाइ हेर्नु न, हाम्रो बाहिरी कुरा हेर्नु न, परमेश्वरले तपाईँ मेरो हृदय हेर्नु छ। यसकारण म अनुरोध गर्न चाहन्छु, तपाईँ र मैले पनि जब परमेश्वरको काम गर्दछौँ भने येशू जस्तै आनन्द मनाएर, हेर्नुहोस् है, येशू क्रिस्ट जस्तै आनन्द मनाएर शान्तिमा त्यो मिठास थपाएर तपाईँ र मैले परमेश्वरको काम गर्न सक्नुपर्दछ। सेवकाई गर्दाखेरि कहिले पनि दिक्क लाग्दैन मेरा प्रिय, सेवकाई गर्दा कहिले पनि दिक्क लाग्दैन, कहिले पनि अशान्ति आउँदैन, तर हामीलाई गर्व लाग्दछ। कसले सोध्यो भने तपाईँ के गर्नुहुन्छ, हामी गर्वसाथ छाती फुलाएर भन्दछौँ कि म चाहिँ जीवित प्रभु यीशु क्रिस्टको जीवित सेवकाई गर्दछु। यसकारण अनुरोध गर्न चाहन्छु, जतिजना भाइ बहिनीहरू सेवकाईको लागि तयारी हुँदै हुनुहुन्छ, जतिजना आफूलाई सेवकाईको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यो सेवकाईको रसलाई, त्यो सेवकाईको मिठासलाई, त्यो सेवकाईको आनन्दलाई लिनुहोस्। म आजको वचन यहीँ राख्दछु। यीशुलाई महिमा अनि प्रशंसा होस्। सबैलाई जय मसीह।